तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्ने रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। राष्ट्रिय टेलिभिजन नेपाल टेलिभिजनमा हामी चौतारीमा विविध स्रष्टाहरूसँग संवाद गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ गायिका भारती उपाध्याय। कुनै जमानाको अब्बल दर्जाको वरिष्ठ गायिका भारती उपाध्याय अहिले पनि सशक्त आवाजको धनी हुनुहुन्छ। मिठो स्वरको कारणले नै उहाँका गीतहरू अजम्बरी छन्। आदरणीय दर्शकहरू, म आजको कार्यक्रममा वरिष्ठ गायिका भारती उपाध्यायलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते। मेरो पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते छ।
हजुर, धेरै पछि यहाँसँग हाम्रो संवाद हुँदैछ। सबैभन्दा पहिले त हामी यहाँलाई कार्यक्रम चौतारीमा स्वागत गर्दै केही जिज्ञासाहरू राख्न चाहन्छौँ।
भन्नुहोस्।
जिन्दगी कसरी बितिराखेको छ पछिल्लो कालखण्डमा?
कसरी भन्ने, अब रिटायर भइसिँदापछि त अब घरैमा बस्नु पर्यो। घरैमा बस्दाखेरि त अझ अब समय यसो अफिस जाने समय पनि सम्झिन्छु अनि फेरि ए मेरो त रिटायर भएछ भनेर बस्नुपर्छ। यसरी गर्दा गर्दा अब त बानी भइसक्यो।
नेपाल प्रज्ञा प्रतिष्ठानमा धेरै वर्ष सेवा गर्नुभयो यहाँले।
गरियो बा।
रिटायर भएको अथवा अवकाश प्राप्त जिन्दगी कति वर्षमा?
म रिटायर भएको त अब कति 45 वर्ष जति मैले गरेँ, 45-46 वर्ष जति गरेँ एकाडेमीमा। त्यहाँबाट म रिटायर भएँ मेरो उमेर पुगेर।
ए हजुर, तर यस्तो साधक व्यक्तित्व, सङ्गीतको एउटा आराधना गरिरहने व्यक्तित्व, समय खाली त छैन होला नि। हार्मोनियमसँग यहाँका विचारहरू, यहाँका गीतहरू पक्कै पनि
यस्तो भयो भाइ, मेरो अब यसैमा मेरो यो गीत सम्झेर नै, गीतमा लागेर नै मेरो जीवन त गयो होइन। आफूलाई मन पर्थ्यो गीत गाउँछु भनेर, तर यो गाएको निकै वर्ष भयो, मेरो उमेरै अब बुढो भइसक्यो, बुढोपन्ना भइसक्यो। तर मलाई सरकार तर्फबाट चाहिँ मलाई आजसम्म सम्मान मैले पाएको छुइनँ। त्यसमा मलाई अलिकति दुःख लागेको छ। अरूबाट सम्मान मैले पाइरहेको छु, पाएको छु, तर सरकारबाट चाहिँ मैले पाएको छुइनँ।
हो एउटा गुनासो।
गुनासो, मेरो गुनासो मनमा साह्रै दुःख लागेको छ त्यसमा चाहिँ।
कसरी हो हजुर? अलिकति पछाडि पर्नको कारण त सबै दर्शकहरू, श्रोताहरू, यहाँका फ्यानहरू त लाग्दैन कि भारती उपाध्याय पछाडि पर्नुभएको छ, तर सरकारको नजरमा पछाडि पर्नुको कारण के हो त?
खै आफू विदेशमा जाँदाखेरि त्यही गीतले मात्रै मलाई सबै मान्छेले चिन्छन् होइन। जस्तो मै छोरी सुन्दरी कसरी भरु पानी भन्ने, त्यहाँ मलाई जस्तो अमेरिकामा मलाई सम्मान गर्यो, अस्ट्रेलियामा मलाई सम्मान गर्यो, ठाउँ ठाउँमा मलाई सम्मान गर्यो, तर आफ्नो देशमा चाहिँ मलाई सम्झेन कसैले पनि। म त मरिसकेको रहेछु भन्ने लागेको, तर त्यहाँ गएपछि म त जिउँदै रहेछु भन्ने आफूलाई फिल भयो।
ओहो, आफ्नो भूमिमा एउटा साधक, वरिष्ठ साधकले त्यस्तो सम्झनु हुँदैन। पक्कै पनि नेपाल सरकारले हजुर जस्तो वरिष्ठ साधकलाई सम्झनेछ, यो हामी यहाँलाई विश्वास दिलाउन चाहन्छौँ नेपाल टेलिभिजनको यो पर्दाबाट कि भारती उपाध्यायका ती स्वरहरू, ती गीतहरू अहिले पनि कालजयी छन्।
अब त्यस्तो लाग्यो। अब
अब अगाडि यहाँले कुरा गर्नुभयो, यहाँले धेरै गीतहरू गाउनुभयो,
गायो, निकै गायो। अब जस्तो आफ्नो गीतहरू रेडियोमा बज्दा आफूलाई कसले गाएको भन्ने सम्झिनुपर्छ, पछि लास्टमा नाम भन्दाखेरि आफ्नो नाम हुन्छ।
नाम त भन्छ नि,
नाम भनेपछि बल्ल ए मैले गाएको गीत यो रहेछ भन्ने भनिन्छ। अब त्यो बेलामा गाउँदाखेरि आफ्नो रूप अनुहार सबै भिन्दै थियो। अब अहिले त यस्तो दाँत साँत फुक्लेर न आँखा देख्ने न कान सुन्ने भएर पनि खै सरकारले बुझेन त, त्यसको मूल्याङ्कनै गरेको छैन मेरो लागि चाहिँ।
गर्नेछ, हामी आशा राखौँ। अब गीत र सङ्गीतकै चर्चा गरौँ दिदी।
हजुर,
मै छोरी सुन्दरी, यो साह्रै लोकप्रिय, सबैको जनजिब्रोमा झुन्डिएको, आजभोलिका युवाहरूले त अझ नयाँ नयाँ तरिकाले गाउने, त्यो शैलीको गीत सबैभन्दा पहिले मैले यहाँलाई अनुरोध गरेँ, मै छोरी सुन्दरी कृपया गाइदिनुपर्छ।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बासी बासी भरौँ भने घैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी। बारे माना पिठैको भुमर चाँदे रोटी, बारे माना पिठैको भुमर चाँदे रोटी, मै छोरी सुन्दरी मेरे दाना हो कि, भुमर चाँदे रोटी मेरे दाना हो कि, मेरे दाना हो कि, मै छोरी सुन्दरी कसरी भरौँ पानी, बासी बासी भरौँ भने घैला भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, घैला भन्दा सानी, मै छोरी सुन्दरी।
साह्रै मिठो। यो बिचको जुन घाँटीको खिड्की छ नि दिदी, आ गर्दाखेरिको यो नयाँ शैली अपनाउनु भएको हजुरले?
हजुर। हजुर, नयाँ के, अब त पुरानै भइसक्यो, यति वर्ष पुरानो गाएको गीत।
त्यो बेलाको नयाँ,
त्यो बेलामा त नयाँ नै राखेको।
बडा नौलो।
हजुर।
कस्तो लाग्छ यस्तो गीतहरू गाउँदाखेरि, वाह वाह पाउँदाखेरि? त्यो बेला केही मौलिकता थियो सङ्गीतमा?
हजुर,
नेपाली भूमि वास्तवमा लोकगीत र लोकसङ्गीतको झर्रो भूमि हो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि। यो गीत त खास गरी मेरो आमा पनि गायिका हुनुहुन्थ्यो, गीत पनि लेख्नुहुन्थ्यो, बनाउनुहुन्थ्यो। यो गीत मेरो लागि कुमारी प्रधान,
आमाको शुभ नाम? अनि
कुमारी प्रधान हो। आमाले मलाई भन्नुभएको छ बिहान, मैले तँलाई तेरो लागि गीत मैले बनाइदिएको छु भनेर भनेपछि मलाई आमाले सुनाउनु भयो यो गीत मै छोरी सुन्दरी भन्ने। अनि यसमा चाहिँ मैले अलि यताउति गरेर मिलाएर, फुलको मिलाएर, अब जे होस् एडजस्ट गराएर मैले गीत गाएको हो।
कति सालमा रेकर्ड गर्नुभयो यो गीत?
74मै हो। म म्यारिज भएर म भैँसी आएपछि म रेडियो स्टेसनमा यहाँ आएर मैले गीत गाएको मै छोरी सुन्दरी 74मा।
सन् 1974मा।
हजुर, त्यो बेलामा यो हिट भएको थियो गीत। तर यो गीतले मात्रै मलाई मानिसहरूले चिन्छन्, यो गीत भनेपछि मात्रै चिन्छन्। त्यसो भए गीत त मैले निकै गाएको छु।
सन् 1974 भन्नाले त लगभग अब अहिले सन् 1922 लगभग 49-50 वर्षको हाराहारीको गीत भयो, कालजयी गीत भयो।
हजुर,
ओहो, भने रेडियोमा रेकर्ड गर्नुभयो गीत हो यो।
रेडियोमा मैले रेकर्ड गरेको। त्यहाँबाट पछि दरबारमा मन परेछ यो गीत, उनीहरूले फर्मा चाहिएको रहेछ। अनि नाति दाइले मलाई बोलाएर एकैचोटि रेकर्डिङ भयो गीत। अनि त्यो सिडी बन्यो यसको, मै छोरी सुन्दरीको
त्यो बेला राजा रानीले मन पराएका गीतहरू कुन कुन गायक गायिकाले गाए भनेर दरबारमा बोलाउने चलन थियो है।
रहेछ। त्यो मलाई पनि थाहा थिएन, पछि रहेछ भन्ने थाहा भयो। एकैचोटि राति मलाई नाति दाइले फोन गर्नुभयो, तिमी भोलि भारती तिमी आऊ, तिम्रो गीत रेकर्डिङ गर्नु पऱ्यो सिडीमा, यहाँ थियो नि त अब। अन्त म त अब खुसी भएँ, मेरो गीत अब रेकर्डिङ हुँदैछ, अब सिडी डिस्क बनिने भयो भनेर खुसी भएर बिहान आएर बिहान रेकर्ड गरेको त्यो गीत बिहानखेरि।
बिहान कस्तो प्रतिक्रिया हजुरले पाउनुभयो जब दरबारमा गीत सुनिसकेपछि? कुनै व्यक्तिहरूले केही प्रतिक्रिया दिए दरबारका त्यो बेलाका?
मलाई त्यो दरबारबाट त मलाई त केही प्रकृति त दिएन, तर त्यही हो गीत चाहिँ हिट भयो, झन् मचिएर गयो गीत चाहिँ। तर त्यो गीत चाहिँ कहिले नमर्ने रहेछ, बाहिर विदेशमा पनि यही गीतै चलेको रहेछ, मान्छेको मुखमा, केटाकेटीहरूको मुखमा, डान्समा सबै देखियो, राम्रो लाग्यो।
हजुर,
त्यो अमर रह्यो गीत चाहिँ।
अमर भयो।
हजुर।
आदरणीय दर्शकहरू, हामी यतिखेर नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा छौँ। हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ गायिका दिदी भारती उपाध्याय। भारती उपाध्याय दिदीका धेरै गीतहरू रेडियो नेपालमा, नेपाल टेलिभिजनमा पनि छायाङ्कन गरिएका, रेडियो नेपालमा पनि रेकर्ड गरिएका छन्। हरिभक्त कटुवाल वरिष्ठ गीतकार, टिपी देऊ दिदी टिपी देऊ परेनी दिगदारीमा, भिनाको माया अल्झे छ है मेरै पछ्यौरीमा। यो कति सालको गीत हो दिदी?
यो त्यही 74कै हो। यो पनि त्यही सालको पर्छ।
अलिकति गुनगुनाउन कृपया गरौँ न प्रयास।
टिपिदिन। यो गीत र मैछोरी सुन्दरी गीत एकै दिनमा रेकर्ड गरेको मैले यहाँ रेडियो स्टेसनमा, तर मैछोरी चाहिँ हिट भयो। त्यो
अलिकति सुनौ यो गीत।
टिपिदेऊ दिदी टिपिदेऊ परेनी दिगदारीमा, भेनाको माया अल्झे छ है मेरै पछ्यौरीमा, परेनी दिगदारीमा। धारामा जान्छु धारैमा, घरमा आउँछु घरैमा, कहाँ गई लुकु भेनाले बाटो छेक्छन् मझेरीमा। धारामा जान्छु धारैमा, घरमा आउँछु घरैमा, कहाँ गई लुकु भेनाले बाटो छेक्छन् मझेरीमा। टिपिदेऊ दिदी टिपिदेऊ परेनी दिगदारीमा, भेनाको माया अल्झे छ है मेरै पछ्यौरीमा।
धन्यवाद छ। यसैसँग म जोडिएको यहाँले गाउनुभएको राष्ट्रिय गीत अत्यन्तै कर्णप्रिय, धेरै पटक श्रोताहरूले दर्शकहरूले हेरिराख्नु भएको, सुनिराख्नु भएको, मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई मेरो देशको सिन्दुर लाउन मन, अत्यन्तै मिठो शब्द। सङ्गीत कसको हो नि यो?
यो सङ्गीत यो गीत चाहिँ मैले गाएको बेहोसी, रत्न बेहोसी दाई र मैले भएर गाएको निकै पुरानो गीत हो यो है।
हजुर।
के सङ्गीत चाहिँ के पो भन्थ्यो बिर्सेँ मैले,
ल ठिक छ, पछि हामी सम्झेको बेला पक्कै पनि बताउनेछौँ।
सङ्गीत बिर्सेँ, निकै पुरानो गीत
रत्न बेहोसी जो सङ्गीतका स्वरका एउटा ठुलो व्यक्तित्व, यो गीतलाई चाहिँ यहाँले कसरी गाउनुभयो एकपटक कृपया दिदी।
दाईसँग मैले गाएको एकपल्ट। मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई चाहिँदैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन हिरा मोती धन, मलाई चाहिँदैन हिरा मोती धन, मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई मेरो देशको सिन्दुर लाउन मन। जहाँ जन्मे मेरे देश प्यारो, मलाई लाग्दछ यही माटो राम्रो, जहाँ जन्मे मेरे देश प्यारो, मलाई लाग्दछ यही माटो राम्रो, मलाई मेरो देशको सिन्दुर लाउन मन, मलाई मेरो देशको सिन्दुर लाउन मन।
धन्यवाद छ, हामी आभारी छौँ। आदरणीय दर्शकहरू, तस्बिर आफै बोल्दछ भने जस्तै साधकहरू साधनामा रत हुन्छन्। त्यसैले त यो उमेरमा पनि वरिष्ठ गायिका भारती उपाध्यायको स्वरमा माधुर्यता छ, नेपाली माटोको बास्नासँग माधुर्यता गाँसिएको छ। धेरै गीतहरू छन्। हजुर, बिर्सिदिनु पर्दो रहेछ कहिलेकाहीँ जीवनमा, माया गर्ने मायालुलाई मिठो मिठो सम्झनामा। सङ्गीत नातिकाजीको शब्द चन्द्रकला नेवा। चन्द्रकला नेवा भनेको गायिका दिदी, हजुरको दिदी अहिले कहाँ हुनुहुन्छ उहाँ?
मेरो दिदी हुनुहुन्छ उहाँ, दिदी। अहिले अमेरिकामा हुनुहुन्छ।
उहाँले गायन पेसा छोड्नुभयो।
उहाँले पनि गाउनुहुन्छ, छोडेको होइन, गाउनुहुन्छ, फेरि आउनु चाहिँ
त्यसो भए आफ्नो दिदीलाई सम्झेर यो गीत पनि गाउनु पऱ्यो नि त, कृपया।
गाउनु पर्यो।
पहिलाको जस्तो गला त छैन मेरो, तर यहाँहरूलाई सुनाउनुतिर कोसिस लाग्छु। त्यो सुनाउनलाई म अलिकति पानी खान्छु।
आदरणीय दर्शकहरू, नेपाली गीति सङ्गीतको इतिहास धेरै लामो छ। त्यो सङ्गीतको इतिहासलाई हामीले केलाउने हो भने स्वनाम व्यक्तित्वहरू धेरै जन्मे, कहिले पनि मर्दैनन्। ती व्यक्तिहरूको योगदान नेपाली साङ्गीतिक आकाशमा अत्यन्तै अटल भएर रहेको छ। ती अजर अमर स्रष्टाहरूलाई हामी जहिले पनि नमन गर्न चाहन्छौँ। अब त्यही गीत।
बिर्सिदिनु पर्दो रहेछ कहिले कहिले जीवनमा, माया गर्ने मायालुलाई मिठो मिठो सम्झनालाई बिर्सिदिनु पर्दो रहेछ। न्यानो न्यानो त्यो सहारा भयो आज बेसहारा, इन्द्रेणीको सात रङ्गमा रङ्गाएका कल्पना बिर्सिदिनु पर्दो रहेछ। कहिले कहिले जीवनमा माया गर्ने मायालुलाई मिठो मिठो सम्झनालाई बिर्सिदिनु पर्दो रहेछ।
धन्यवाद। बिर्सिदिनु पर्दो रहेछ, जिन्दगी हो। म सुटुक्क आदरणीय दर्शकहरूलाई निवेदन गर्न चाहन्छु, भारती उपाध्याय राष्ट्रिय गीत गाउने, स्वदेश गान भनौँ न, अहिले स्वदेश गान भन्ने चलन छ, लोकगीत गाउने र शास्त्रीय गीतका पनि धेरै छन्दहरू उतार्ने व्यक्तित्व मात्र नभएर भारती उपाध्यायले देउडा गीतमा पनि न्याय दिनुभएको छ। देउडा गीत गाएको याद आउँछ दिदी?
आउँछ भाइ, किन नआउने भाइ, त्यो बेलामा यङ हुनुहुन्थ्यो, त्यो सम्झना आउँछ। अहिले फरक हुनुभएको छ तपाईँ पनि।
ती गीतहरूको हरफहरू याद गर्नुभएको छ अलिअलि?
अलिअलि त सम्झिन्छु।
हजुर, त्यसो भए पनि आदरणीय दर्शकहरू, म निवेदन गर्छु वरिष्ठ साधक भारती उपाध्यायलाई, जसले सुदूर पश्चिम मध्यपश्चिमको वन जङ्गलमा सीमित देउडा गीतलाई आफ्नो आवाजबाट न्याय दिनुभयो।
सम्झिन्छु।
म अलिकति निवेदन गरौँ त?
हवस्,
अनि हजुरले पनि गाउनु होला है त।
हुन्छ ल।
डढेलधुरा बैतडीका, डढेलधुरा बैतडीका, बिचमी पाटन बाँझ सौराई लागि तेरी आज, हात की रुमाल दिजाऊ, हात की रुमाल दिजाऊ, सम्रडी साटन बाँझ सौराई लागि तेरी आज, सौरडी साटन बाँझ सौराई लागि तेरी आज।
एकैका बाउलीको होला, एकैका बाउलीको होला, तमाखु वैरागी बाजा सम्झी लागे तेरी आज, पिरतीको माया जाल, पिरतीको माया जाल, यी मैया बैरागी बाजा सम्झी लैजा तेरी आज।
धन्यवाद, धन्यवाद। यो आवाज अहिले पनि उस्तै छ। कस्तो लाग्छ? लोकगीत गाउनुभयो, शास्त्रीय गीतहरू गाउनुभयो, शास्त्रीय सङ्गीतमा पनि यहाँ समर्पित हुनुभयो, अब स्वदेश गान पनि गाउनुभयो, सँगसँगै कलाकारितामा पनि पोख्त भएर राष्ट्र अथवा नेपाल प्रज्ञा प्रतिष्ठानमा सेवा गर्नुभयो। कस्तो लाग्छ यो जिन्दगी यहाँलाई?
एक हिसाबले सम्झिँदाखेरि त मलाई त दुःखै लाग्छ, किनभने मैले जति आशा गरेको थिएँ त्यति आशा मैले केही मेरो भएको छैन।
परिवारको अवस्था कस्तो छ?
परिवारको अवस्था त अब ठिकै छौँ हामीहरू।
श्रीमानज्यूलाई कस्तो छ? उहाँले त यहाँलाई धेरै माथि उठाउनु भएको हो नि।
हजुर, अहिले उहाँलाई सन्चो छैन, उहाँको अपरेसन भएको छ, ब्रेन हेड भएको थियो, अन्त ब्रेनमा ब्लड जमेको थियो उहाँको। उहाँको अहिले अपरेसन भएर घरमा बस्नु भएको छ अहिले।
हामी स्वास्थ्यको शुभकामना दिन चाहन्छौँ। भोलिको पिँढीलाई के उपहार दिउँ जस्तो लाग्छ यहाँलाई?
भोलिको पिँढीलाई के उपहार दिउँ जस्तो लाग्छ?
सङ्गीत यस्तो हराभरा भएर आउँदैछ।
अहिलेको पीडितहरूले त निकै राम्रो, उनीहरूलाई राम्रो भएको छ, तर हामीहरूलाई जस्तो अप्ठ्यारो दुःख हामीलाई थियो गाउनलाई, त्यो त अहिलेको पीडितले भोग्नु परेको छैन जसरी हामीले भोग्नु परेको थियो।
हजुर।
जसरी हामीले गीत गाउने बेलामा कहिले गिटार बजिदिँदैन फेरि सुरुबाट गाउनु पर्थ्यो, कसैले तबला बिगारेको बेलामा सुरुबाट गाउनु पर्थ्यो, यस्तो फेरि सुरुबाट हुन्थ्यो। यस्तो दुःख जस्तो अहिलेकोहरूलाई त एकदम सजिलो थियो। हामीले गाउने पनि रेडियो स्टेसन मात्रै थियो, अहिले त ठाउँ ठाउँमा गाउनु पाइरहेछ, कलाकारहरूलाई सजिलो छ, राम्रो छ।
भने यहाँले थुप्रो गीतहरू गाउनुभयो, याद छ कति जति गीतहरू गाएँ, ती गीतहरूले के दियो जस्तो लाग्छ यहाँलाई?
मैले त्यस्तो केही पाएको छुइनँ गीत गाएर, मैले केही पाएको छुइनँ। सम्मान चाहिँ मैले पाएको छु, गीत चाहिँ मैले दिएको।
हजुर।
सम्मान चाहिँ निकै मैले पाएको छु, तर सरकारबाट नपाएकोमा चाहिँ मलाई दुःख लागेको। त्यो चाहिँ मूल्याङ्कन भएन, सरकारले मूल्याङ्कन गरिदिनु भएन मेरो।
सरकारप्रतिको गुनासो।
सरकारले मेरो लागि मूल्याङ्कन गरिदिनु भएको छैन।
पक्कै पनि गर्नेछ, हामी आशा राखौँ।
हजुर,
आशा राखौँ। अब लगभग लगभग हाम्रो समय जान लागिसकेको छ।
हजुर।
धेरै गीतहरू छन्। फुल ठानी जिन्दगीलाई भुल रहेछ, फुल ठानी जिन्दगीलाई भुल रहेछ, जीवन भन्नु भत्किएको पाटी रहेछ। यहाँले गाउनुभएको साह्रै मिठो गीत।
हजुर।
याद छ?
याद छ त्यो।
कृपया अलिकति सुनाइदिनुहोस् न।
फुल ठानी जिन्दगीलाई, फुल ठानी जिन्दगीलाई भुल रहेछ, जीवन भन्नु भत्किएको पाटी रहेछ। फुल ठानी जिन्दगीलाई भुल रहेछ, जीवन भन्नु भत्किएको पाटी रहेछ। टाल्दै गयो भ्वाङ पर्दै जाने मेरो जिन्दगी, सिउँदै गयो उग्रिने कस्तो यो जिन्दगी हो। टाल्दै गयो भ्वाङ पर्दै जाने मेरो जिन्दगी, सिउँदै गयो उग्रिने कस्तो यो जिन्दगी। खुसी भन्नु साह्रै थोरै पिर हजारौँ, एकै पाइलो जिन्दगीमा चोट हजारौँ, एकै पाइलो जिन्दगीमा चोट हजारौँ। फुल ठाने जिन्दगीलाई भुल रहेछ, जीवन भन्नु भत्किएको पाटी रहेछ, जीवन भन्नु भत्किएको पाटी रहेछ।
क्या मिठो, क्या मिठो। धेरै धेरै धन्यवाद छ। कुराहरू धेरै छन्, समय व्यतीत भइसकेको छ। भोलिका दिनमा आफ्ना सन्ततिहरूलाई अथवा युवा पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ सङ्गीत, गीत र नेपालीपनका बारेमा?
नेपालीपन चाहिँ हामीले बिर्सिनु हुँदैन।
हजुर।
हामीहरूको पुर्खादेखिबाट आएको चलनहरू, हाम्रो नियमहरू, हाम्रो कल्चरहरू हामीले बिर्सिनु हुँदैन। त्यसलाई हामीले अगाडि ल्याउनुपर्छ। जस्तो हाम्रो कल्चरहरूलाई बिगार्नु भएन। जस्तो मादल बजाउने ठाउँमा मादलै बजाउनु पर्यो, सारङ्गी बजाउने ठाउँमा सारङ्गी नै बजाउनु पर्यो। त्यस्तो भयो भने हामीहरूको राम्रो हुन्छ।
हजुर, सङ्गीतमा लाग्न प्रेरणा चाहिँ पक्कै दिनुहुन्छ यहाँले युवाहरूलाई।
हजुर, यही हो सङ्गीत। अब आफ्नो आफ्नो भाषा बिर्सिनु भएन, आफ्नो पुर्खा सम्झिनु पर्यो, जस्ता हामीले आफ्नो लगाइ हामीले बिर्सिनु भएन।
धन्यवाद। आदरणीय दर्शकहरू, भैरवामा जन्मनुभएको वरिष्ठ साधक भारती उपाध्याय आज कार्यक्रम चौतारीमा आफ्ना गीत र सङ्गीतका बारेमा हामीसँग भलाकुसारी गर्नुभयो। दिदी कार्यक्रममा आइदिनु भयो, यहाँका प्रति हामी आभारी छौँ। नमस्ते।
नमस्ते भाइ, मेरो तर्फबाट नमस्ते छ सबैलाई।
हजुर, दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, दाजु दैलेख सुविधा र भाइ कुल्लीका मेट, सम्झिरहे सुनाखरी हुँदै रहे भेट, सम्झिरहे सुनाखरी हुँदै रहे भेट। निर्धारित समय यहीँ सुसम्पन्न भएको सादर निवेदन गर्दछौँ। हवस् त, नमस्ते।